अनि वार्ता अगाडि बढाउनुको लागि वार्तामा कसलाई पठाए? इजरायलले एकचोटि त्यो गुप्तचरको प्रमुखलाई पठाए। मोसाद, अमेरिकाको गुप्तचरको, इजरायलको गुप्तचरको संस्थाको नाम थाहा होला नि, मोसाद होइन? हो, मोसादको प्रमुखलाई पठाए। त्यस कारण यस्तो पनि हुन्छ कुटनीतिमा, होइन? अनि अर्को अब यो मैले भनिहालेँ। अब यो हेर्नुहोस्, यो कुटनीतिमा कहिलेकाहीँ हुन्छ, के हुन्छ भने अलि शक्तिको प्रयोग गर्नु पऱ्यो भने मैले गुप्तचर भनिहालेँ। यो नजानिदो ढङ्गले तोडफोडका कामहरू, ध्वंसका कामहरू पनि मचाउँछन्। त्यसपछि गएर अनि अन्तमा त त्यसको परिणाम हिंसा हुने नै भइहाल्यो। र अर्को यो चाहिँ यो कन्फरेन्स सम्मेलनहरू संयुक्त राष्ट्रसङ्घको अन्तर्गत पनि हुन सक्दछ, त्यो असंलग्नताको अन्तर्गत हुन सक्दछ, क्षेत्रीय सङ्गठन अन्तर्गत पनि हुन सक्दछ। त्यो कुटनीतिमा सम्मेलनहरू पनि यसका महत्त्वपूर्ण माध्यमहरू हुन्छन्। र यो भियना कन्भेन्सन यो कुटनीतिक सम्बन्धको बारेमा र कुटनीतिज्ञहरूको उन्मुक्तिको बारेमा सन् 1900।